नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा निर्वाचन परिचालन तथा प्रचार प्रसार कार्यालय स्थापना गरेको छ। कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै नेकपा एमालेका तर्फबाट क्षेत्र नम्बर 3 का उम्मेद्वार वासुदेव घिमिरेले यस क्षेत्रका मतदाताले एमालेलाई विश्वास गर्ने संकेत स्पष्ट देखिसकेको दावी गर्नुभयो। उहाँले आफूहरू निर्वाचन जित्नेमा ढुक्क रहेको पनि बताउनुभयो। घिमिरेले मुलुक र नेपाली जनताले चाहेको मुख्य अपेक्षा सुशासन, भ्रष्टाचारको पूर्ण नियन्त्रण र जनताले तिरेको करबाट उठेको राजस्वको सही सदुपयोग रहेको उल्लेख गर्नुभयो। यस्ता विषयलाई केन्द्रमा राख्दै जनताका सबै चाहना पूरा गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो।
आवश्यकता छ, धेरै छ। सेक्टर वाइज समस्याहरू तमाम छन्, मैले देखेको छु। तर नागरिकको अपेक्षा भनेको मुलुकमा सुशासन कायम होस्, पूर्ण रूपमा सुशासन कायम होस्, भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण होस्, कन्ट्रोल होस्, तलमाथि कसैले पनि नगरोस् र नागरिकले तिरेको चाहिँ करबाट चाहिँ जोडिएको जुन राजस्वको भरपुर उपयोग होस्, सन्तुलित विकास होस् र नागरिकका तमाम सेवा प्रवाहमा एउटा सुव्यवस्था चाहिँ होस् र भनसुन बिना, सोर्स बिना, बिना लेनदेन चाहिँ सहज ढङ्गले आफ्ना काम चाँडो सम्पादन होउन् भन्ने अपेक्षा नै हो। अरू दायाँमा लामो केही पनि छैन।
विगतमा तिलोत्तमा नगरपालिकामा स्थानीय तहको नेतृत्व गरेको अनुभव, संघीय सांसदको रूपमा 3 वर्ष निर्वाह गरेको भूमिकाले आफूलाई सक्षम बनाएको उहाँको भनाइ छ। विभिन्न सङ्घ संस्था, संगठन, राजनीतिज्ञ, किसान तथा निजी क्षेत्रका समस्या र पीडा नजिकबाट बुझेकोले ती अनुभवलाई आत्मसात गर्दै क्षेत्रका समस्या समाधान गर्न सक्ने क्षमता रहेको उहाँले बताउनुभयो।
तमाम सेक्टर वाइज, चाहे कृषिको समस्या भनौँ, चाहे उद्योग व्यवसायको सन्दर्भ भनौँ, चाहे पर्यटन व्यवसायको कुरा गरौँ अथवा तमाम भाषा कला संस्कृतिसँग चाहिँ जोडिएका विषय भनौँ, शिक्षा स्वास्थ्यसँग जोडिएका र रोजगारी सिर्जना गर्ने खालका चाहिँ समस्यासँग जोडिएका विषयलाई त्यहाँ मुखारित गर्नको लागि त्यहाँ यहाँका तमाम नागरिकको आवाज त्यहाँ उठाउने र तिनलाई चाहिँ लिपिबद्ध गरेर कानुन निर्माण गर्ने चाहिँ कुरा र अर्कोतिर समस्या समाधान गर्ने र यहाँको क्षेत्रगत चाहिँ ठुला आयोजनाको नेतृत्व गर्ने।
घिमिरेले तिलोत्तमा नगरपालिकाका एक कार्यकाल स्थानीय सरकार सञ्चालन गरी परिवर्तन ल्याई देशकै उत्कृष्ट नगरपालिकाको रूपमा चिनाउन सफल भएको र संघीय सांसदको हैसियतमा नीतिगत विकास र जनताको आवाज मुखतिर गर्ने काम गरेको स्मरण गराउनुभयो। अब सोही अनुभवलाई उपयोग गर्दै क्षेत्र नम्बर 3 को समग्र परिवर्तनका लागि लाग्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। उहाँले अपुरा काम पूरा गर्ने, बाँकी विकासका कार्यको नेतृत्व गर्ने र आम नागरिकका समस्या समाधानमा केन्द्रित रहने उहाँले भन्नुभयो।
पुनर्संरचना गर्नुपर्ने हो कि प्रत्यक्ष कार्यकारी भनिएको चाहिँ त्यो आवश्यकता हो होइन, ती कुराहरू स्थानीय तहको चाहिँ सङ्ख्या लगायत यावत कुराहरूमा अनि त्यहाँ तपाईँको चाहिँ थप तपाईँको चाहिँ संशोधन गरेपछि नयाँ संशोधित तपाईँको चाहिँ संविधान पछि मात्रै यसले चाहिँ एक खालको ट्र्याक चाहिँ लिने भएको हुनाले त्यसको लागि पनि फेरि अहिले थोरै तलमाथि भयो, एक दुईजनाको चाहिँ तपाईँको त्यहाँ सिट पुगेन, सरकार बनेन र त्यो खालको चाहिँ तपाईँको चाहिँ व्यक्तिको हातमा गयो भनेदेखि एक खालको राष्ट्रिय तपाईँको अस्मितामाथि नै खतरा पर्ने भएको हुनाले पनि आम नागरिकहरूले एउटा सचेतपूर्ण निर्णय चाहिँ गरेर हामीलाई मतदान गर्नुहुनेछ। यी सबै कामको चाहिँ श्रेय हामी गर्नेछौँ। यहाँको यो क्षेत्रको विकास, यहाँको जिल्ला र समग्र नेपालसँग जोडिएको, राष्ट्रसँग जोडिएको, नागरिकको समृद्धि र विकाससँग जोडिएका विषयमा हामी चाहिँ नेतृत्व गर्न तयार।
घिमिरेले कृषि, पर्यटन, उद्योग, व्यवसाय, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा 5 वर्षभित्र गर्न सक्ने योजना मात्र घोषणापत्रमा समावेश गरिने बताउनुभयो। यस क्षेत्रसँग जोडिएका महत्त्वपूर्ण योजनामा ठूलो रकम खर्च भए पनि पूर्ण रूपमा सञ्चालन हुन नसकेको उल्लेख गर्दै ती योजनालाई पहिलो प्राथमिकतामा राखी छोटो समयमा सुचारू गर्ने जिम्मेवारी लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि तथा क्षेत्र नम्बर 3 की इन्चार्ज गुमादेवी आचार्यले एमाले गरेको विकास कार्य सबैले नजिकबाट देखेको बताउनुभयो। देशलाई समग्र रूपमा मिलाएर अगाडि बढाउन सक्ने पार्टी एमाले भएको दावी गर्दै बहुमतको सरकार बन्ने सम्भावनालाई खण्डन गर्नेहरूलाई व्यवहारबाटै जवाफ दिने बताउनुभयो। उहाँले एमाले हरेक हिसाबले सशक्त अझ मजबुत बनेको दावी गर्नुभयो।